तपाईँहरू सबैजनालाई आजको सङ्गतिमा स्वागत छ अनि जय मसीह। अनि आउनुहोस् आजको सङ्गतिलाई सुरु गरौँ र आजको सङ्गतिमा र आजको वचनको लागि र आजको सबै सेवाको लागि आउनुहोस् हामी सुरुको प्रार्थना गरेर सुरु गरौँ है त। धन्यवाद छ जीवित अनि दयालु परमेश्वर बाबा, तपाईँलाई यो समयमा यो घडीमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ, कारण तपाईँले बिहानदेखि अहिलेसम्म हामीलाई सहायता गरिकन, हामीलाई सुरक्षा दिइकन यो समयसम्म हामीलाई बचाएर ल्याउनु भयो। हामीहरूलाई हाम्रा कामहरूलाई असल रूपमा गर्नलाई सहायता गर्नुभयो प्रभु। सबैको लागि तपाईँको प्रेम, तपाईँको कृपा, तपाईँको अनुग्रहको लागि तपाईँलाई हामी धन्यवाद भन्दछौँ। र परमेश्वर बाबा, आज फेरि यो रातिको समयमा यो इन्टरनेटको मद्दतमा परमेश्वर बाबा आज हामी फेरि भेला भएका छौँ तपाईँको वचनमा डुब्नलाई, तपाईँको वचनबाट पढ्नलाई। परमेश्वर बाबा, यो सम्पूर्ण समय तपाईँको हातमा राख्दछौँ। तपाईँ स्वयं भइकन परमेश्वर बाबा यो विषयवस्तुहरूलाई अध्ययन गर्न अनि परमेश्वर बाबा यसलाई बुझ्न र जीवनमा यसलाई चाहिँ मनन गर्नलाई त्यो ज्ञान, बुद्धि, विवेक, हृदय, त्यो शक्ति, सामर्थ्य दिनुभएको छ। परमेश्वर बाबा, अगाडिको सम्पूर्ण रहल भाग तपाईँको हातमा राख्दछु। आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको मिठो अनि पवित्र नाममा, आमेन। फेरि पनि तपाईँहरूलाई जय मसीह अनि स्वागत छ। र आज चाहिँ हामी आत्महत्या किन गर्नु हुँदैन भन्ने विषयमा चाहिँ अध्ययन गर्दैछौँ। यो आत्महत्या अर्थात् सुसाइड है। अनि अहिले चाहिँ हामी संसारमा हेर्छौँ भने यो आत्महत्याको रेट चाहिँ एकदमै डरलाग्दो छ। थुप्रै मानिसहरूले चाहिँ आत्महत्या गरिरहेका छन्। अनि यहाँनिर तपाईँहरूलाई चाहिँ म एउटा देखाउन चाहे कि अहिले चाहिँ संसारभरि चाहिँ तपाईँको चाहिँ 703 है जना व्यक्ति चाहिँ अनि एभ्री सेकेन्ड चाहिँ मरिरहेको छ है सुसाइडको कारणले। अर्थात् उनीहरूले चाहिँ आत्महत्या गरेर चाहिँ जस तपाईँको चाहिँ 703 जना व्यक्ति चाहिँ हरेक सेकेन्ड चाहिँ मरिरहेको छ। अनि यो चाहिँ एकदमै डरलाग्दो रेट हो। र अनि यो विशेष गरेर जवानहरूमा चाहिँ यो देखिएको छ कि जवानहरूले चाहिँ विभिन्न कारणले चाहिँ सुसाइड गरेको हामीले देख्छौँ। र यहाँनिर थुप्रै कारणहरू छ। जब हामी चाहिँ सुसाइडको घटना सुन्छौँ, त्यहाँ चाहिँ त्यो जो व्यक्तिले चाहिँ आत्महत्या अर्थात् सुसाइड गरेको हुन्छ त्यो थुप्रै कारणहरू हुन्छ। एकदमै एक्लोपन अनि चाहिँ तपाईँको सम्बन्धहरू बिग्रेका कारणले गर्दाखेरि, अनि परिवारमा अनि आर्थिक कमीले गर्दाखेरि, ऋणले गर्दाखेरि, अनि एकदमै जीवनप्रति एकदमै थकित भएर, एकदमै त्यो के भन्छ त्यसलाई चाहिँ एकदमै एक्लोपन भएर, एकदमै एकदमै हार मानेर चाहिँ व्यक्तिहरूले चाहिँ सुसाइड गर्छन्। अनि यो चाहिँ एकदमै दुःखको कुरा हो। किन भन्दाखेरि अनि परमेश्वरले चाहिँ संसारको सृजना गर्नुभयो अनि तपाईँ, म अनि हामी सबैलाई चाहिँ परमेश्वरले बनाउनु भयो। अनि हरेक व्यक्ति है, हरेक चाहिँ एउटा जवान, एउटा हरेक चाहिँ वृद्ध, अनि हरेक एउटा बच्चा चाहिँ के हो त परमेश्वरको सृष्टि हो। अनि त्यो चाहिँ परमेश्वरको दृष्टिमा एकदमै महत्त्वपूर्ण कुरा हो। अर्थात् हरेक व्यक्ति जो यो संसारमा छ त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको एउटा उद्देश्य छ। अनि त्यो चाहिँ परमेश्वरको नजरमा त्यो व्यक्ति चाहिँ एकदमै अनमोल छ। तर पनि हामी देख्ने गर्छौँ हाम्रा वरिपरिका थुप्रै व्यक्तिहरू अनि थुप्रै अनि यो हाम्रो विश्वभरि नै थुप्रै व्यक्तिहरूले चाहिँ आत्महत्या गरिरहेको छ। उनीहरू चाहिँ एक्लो छ। उनीहरूले चाहिँ अनि आफ्नो जीवनमा चाहिँ उनीहरूले आफूलाई कमजोर, एकदमै एकदम विक चाहिँ फिल गरिरहेको छ। उनीहरूले चाहिँ हार मानिरहेको छ। अनि यो चाहिँ आज चाहिँ हामीले चाहिँ एकदमै यसलाई एकदमै मनन गर्न आवश्यक छ। अनि यो विषयलाई हामीले एकदमै असल रूपमा चाहिँ यसलाई चाहिँ अध्ययन गर्नलाई अनि यो विषयमा चाहिँ हामी एकदमै जिम्मेवार व्यक्ति भएर चाहिँ हामीले यसलाई चाहिँ बुझ्न जरुरी छ। किन भन्दाखेरि तपाईँ र मेरो चाहिँ अगाडि पछाडि वा तपाईँ र मेरो चाहिँ साथी सर्कलमा पनि थुप्रै व्यक्तिहरू चाहिँ यसको शिकार चाहिँ हुन सक्छ अनि यो चाहिँ भइरहेको पनि छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ आत्महत्या चाहिँ अनि यो विषयमा अर्थात् आत्महत्या मान्छेले किन गर्छ अनि किन चाहिँ गर्नु हुँदैन, अनि हामी तपाईँ र म चाहिँ एउटा विश्वासी भएको नाताले अर्थात् तपाईँ र म चाहिँ परमेश्वरलाई चिनेको व्यक्ति, परमेश्वरलाई अनि हामीले बुझेको व्यक्ति वा परमेश्वरको अनुग्रह पाएको व्यक्ति तपाईँ र म चाहिँ हो भने हामीले चाहिँ त्यो अनुग्रहलाई अनि त्यो एउटा सन्देश जो परमेश्वरले तपाईँले र मलाई एउटा सन्देश दिनुभएको छ, त्यो सन्देश चाहिँ त्यो व्यक्तिलाई हामीले सुनाउन आवश्यक छ, त्यो व्यक्तिलाई हामीले बुझाउन आवश्यक छ कि त्यो व्यक्ति अर्थात् त्यो सिर्जना चाहिँ परमेश्वरको दृष्टिमा अर्थात् परमेश्वरको लागि चाहिँ त्यो कति महत्त्वपूर्ण छ, कति अनमोल छ उसको जीवन, त्यो व्यक्ति कति आवश्यक छ, कति अनमोल छ भनेर हामीले चाहिँ उनीहरूलाई बुझाउन चाहिँ एकदमै धेरै आवश्यक छ। अनि आजको सङ्गतिमा चाहिँ हामी चाहिँ आत्महत्या चाहिँ किन गर्नु हुँदैन, अर्थात् यहाँ चाहिँ हामी चाहिँ आत्महत्या किन गर्छ भन्ने विषयमा धेरै कुरा गर्दैनौँ, तर आज चाहिँ हामीले चाहिँ किन आत्महत्या गर्नु हुँदैन त, अर्थात् बाइबलले चाहिँ हामीलाई यस्तो तपाईँको चाहिँ अब हामी कुनै व्यक्ति चाहिँ आत्महत्या गर्न खोजिरहेको छ अनि त्यो व्यक्तिले चाहिँ आत्महत्या गर्न अनि सक्छ भने चाहिँ यदि हामीलाई थाहा छ भने हामीले अब त्यो व्यक्तिलाई चाहिँ कसरी चाहिँ एकदम सान्त्वना दिने, अर्थात् त्यो आत्महत्या गर्ने जसको त्यो थट आइरहेको छ, त्यो हृदय त्यो व्यक्तिलाई आइरहेको छ भने त्यो व्यक्तिलाई कसरी चाहिँ अब हामीले आशा दिने कि तपाईँले चाहिँ आत्महत्या गर्नु हुँदैन, तपाईँको लागि एउटा आशा छ, तपाईँको लागि चाहिँ एउटा मुक्ति छ भनेर उसलाई हामीले कसरी कन्भिन्स गर्ने त, उसलाई कसरी हामीले चाहिँ आत्महत्या नगर्नका लागि चाहिँ प्रोत्साहन गर्ने भन्ने विषयमा चाहिँ आज चाहिँ हामी अध्ययन गर्नेछौँ। र सबैभन्दा पहिले चाहिँ आज म तपाईँहरूलाई भन्न चाहेँ कि अनि आत्महत्या चाहिँ किन गर्छ, थोरै यसको विषयमा अनि यसको ब्याकग्राउन्डमा गएँ। अनि मानिसहरूले चाहिँ हामीले देख्छौँ भने अहिले चाहिँ जवानहरू, थुप्रै जवानहरू चाहिँ कुलतमा छ अनि व्यभिचारमा छ, अनि उनीहरू चाहिँ एकदमै त्यो तपाईँको के अरे क्रिमिनल एक्टिभिटिजहरूमा छ। अनि जब चाहिँ उनीहरूलाई त्यो जति बेलासम्म उनीहरू त्यो फिल्डमा हुन्छ है, जो आफ्नो काम गरिरहेको हुन्छ, त्यो बेलासम्म उनीहरूलाई चाहिँ त्यो महसुस हुँदैन कि उनीहरूले के गरिरहेका छन् त। जब कुनै व्यक्ति चाहिँ एउटा क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भइरहेको हुन्छ, त्यो समयमा उसलाई थाहा हुँदैन कि मैले जो काम गरिरहेको छु, जुन ठाउँमा चाहिँ म छु, त्यो चाहिँ गलत हो वा यसले चाहिँ कस्तो खालको चाहिँ पछि गएर असर देखाउँछ भन्ने विषयमा चाहिँ त्यो व्यक्तिलाई त्यति बेला चाहिँ महसुस हुँदैन। तर जब त्यस्ता व्यक्तिहरू जो चाहिँ एकदमै नराम्रो सङ्गतमा छन् अनि कुलतमा छन्, व्यभिचारमा छन्, जब उनीहरूलाई बिस्तारै जब त्यो महसुस हुन थाल्छ अनि उनीहरूलाई चाहिँ आफूलाई चाहिँ घृणा लाग्न थाल्छ, ओहो म त यस्तो रहेछु भन्ने उनीहरूलाई चाहिँ महसुस हुन थाल्छ। र अनि समाजले अनि अन्य व्यक्तिहरूले पनि उनीहरूलाई जब त्यो बहिष्कार गर्न थाल्दछन्, जब उनीहरूको विषयमा अरूलाई थाहा हुन थाल्दछ, उनीहरूलाई लाज लाग्न थाल्दछ अनि उनीहरूलाई आफूलाई एकदमै आफैले चाहिँ आफैले उनीहरूले चाहिँ कमजोर सोच्न थाल्दछन् वा त्यो जब समाजले र अन्य साथी सर्कलले चाहिँ उनीहरूलाई नराम्रो भन्न थाल्दछ, त्यो अनि त्यो व्यवहार देखाउन थाल्दछ अनि उनीहरूलाई महसुस हुन थाल्दछ अनि उनीहरूले चाहिँ आफूलाई चाहिँ एकदमै नराम्रो ठाउँमा चाहिँ आफू उभिरहेको चाहिँ, आफू चाहिँ नराम्रो सङ्गतमा गइरहेको चाहिँ, आफू चाहिँ एकदमै काम नलाग्ने, आफू चाहिँ खत्तम रहेछु भन्ने जब उनीहरूले फिल गर्न थाल्दछन् अनि तब चाहिँ उनीहरूको मनमा चाहिँ आत्महत्या गर्ने विचार आउन थाल्दछ। अनि यहाँ चाहिँ हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यस्तो व्यक्तिहरू चाहिँ आज चाहिँ अनि यो सेवामा अनि यो सङ्गतिमा थुप्रै व्यक्तिहरूले यो चाहिँ सुन्दै हुनुहुन्छ होला र सुन्नु हुनेछ पछिको दिनमा पनि। तर आज तपाईँहरू सबैको लागि चाहिँ म चाहिँ एउटा आशाको कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो संसारमा चाहिँ तपाईँ मात्र होइन त्यस्तो व्यक्ति जसले पाप गरेको छ। तपाईँ मात्र संसारमा त्यस्तो व्यक्ति हुनुहुन्न कि तपाईँ गलत काम गरिरहनु भएको छ। अर्थात् फेरि पनि म यसलाई भन्न चाहेँ कि जब हामी सबैलाई जब लाग्दछ कि मैले चाहिँ यो पाप गरेको छु, मैले चाहिँ यो गलत काम गरेको छु, फलानुले चाहिँ एकदम राम्रो काम गरिरहेको छ तर मैले चाहिँ नराम्रो काम गरिरहेको छु है। अनि हामीले हेर्छौँ भने प्रायः जसो चाहिँ अनि यो साथी सङ्गतमा होइन, अनि त्यो सरी हाम्रो समाजमा चाहिँ अनि जब कसैले एकदमै जस अब समाजमा त्यो एक्सेप्टेबल वर्क गर्छ उसलाई एकदम धेरै प्रेज गर्ने छ है, भनेको प्रशंसा गर्ने, ओहो फलानु त कस्तो राम्रो काम गरेछ, ओहो फलानुको छोरो फलानु यस्तो खालको, उसलाई चाहिँ एकदमै मान सम्मान गर्ने, सबैले वाह वाह गर्ने भन्ने हुन्छ भने अर्कोतर्फ चाहिँ अनि यस्तो कुरामा फसेको व्यक्तिलाई चाहिँ उनीहरूले चाहिँ एकदमै अवहेलना गर्ने कुराहरू हुन्छ, उनीहरूलाई चाहिँ के भन्दा नोटिस चाहिँ नगर्ने कुराहरू हुन्छ। तर चाहिँ आज चाहिँ हामीले चाहिँ के कुरालाई ध्यान दिनु पर्यो भन्दाखेरि भले चाहिँ तपाईँ र ममा चाहिँ गलत कुराहरू छ होला, तपाईँ र म त कुलतमा फसेको व्यक्ति होला, तपाईँ र म चाहिँ पापमा व्यभिचारमा फसेको व्यक्ति होला, तपाईँ र म चाहिँ त्यो क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएको व्यक्ति होला, तर तपाईँ मात्र त्यस्तो व्यक्ति होइन। संसारमा थुप्रै व्यक्तिहरू छन् जो चाहिँ यस्तै कुराहरू गरिरहेका छन् र थुप्रै व्यक्तिहरू पनि छन् जसले चाहिँ ती कुराहरूबाट चाहिँ छुटकारा पाएर अनि उनीहरूको जीवनमा अझै राम्रो कामहरू गरेको र भोलिको समयमा उनीहरूले एकदमै राम्रो काम गरेको पनि हामीले देखेका थुप्रै खालका चाहिँ उदाहरणहरू छन्। र यहाँनिर मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि जब हामीलाई लाग्दछ कि म चाहिँ नराम्रो छु त्यो फलानु व्यक्तिभन्दा, म चाहिँ केही पनि गर्न सकेको छैन त्यो फलानु व्यक्तिभन्दा, मेरो चाहिँ सम्बन्ध चाहिँ नराम्रो भयो फलानु व्यक्तिको भन्दा, है मैले चाहिँ फलानु व्यक्तिभन्दा नराम्रो काम गरेँ भन्ने जब हामीलाई नराम्रो फिल हुन्छ, हामीलाई चाहिँ आफू चाहिँ कमजोर छु, आफू चाहिँ नराम्रो छु, म चाहिँ केही पनि गर्न सक्दैन भन्ने हामीलाई जब फिल हुन्छ, हामीले के ध्यान दिनु पर्यो त भन्दाखेरि म मात्र त्यस्तो व्यक्ति होइन जो चाहिँ कमजोर छ यो संसारमा, म मात्रै त्यस्तो व्यक्ति होइन जो चाहिँ के छ त पाप गरेको छ यो संसारमा। थुप्रै व्यक्तिहरू छन् म बाहेक पनि, र थुप्रै व्यक्तिहरू पनि छन् जुन व्यक्तिहरूले चाहिँ संसारमा के गरेको छन् त पापलाई छाडेर, त्यो गलत सङ्गतलाई छाडेर, त्यो व्यभिचारलाई छाडेर चाहिँ के गरेको छन् त संसारमा एकदम नाम कमाएका छन्। र आज चाहिँ म तपाईँहरूलाई के भन्न चाहे त भन्दाखेरि बाइबलमा छ के त है, हामीलाई के लाग्छ भन्दाखेरि बाइबललाई चाहिँ हामीले एकदमै हाम्रो जीवनमा चाहिँ एउटा असल एउटा उदाहरणको रूपमा हेर्ने गर्छौँ। र बाइबलमा चाहिँ हामीलाई के लाग्छ त भन्दाखेरि बाइबलमा चाहिँ सबै कुराहरू के छ त प्योर छ, एकदमै शुद्ध छ, एकदम पवित्र छ, एकदमै त्यहाँ केही पनि कमी छैन, केही पनि अनि खराब कुराहरू छैन भन्ने फिल हुन्छ। तर चाहिँ आज चाहिँ म तपाईँहरूलाई बाइबलका केही पात्रहरूको जीवनमा वा उनीहरूको चाहिँ जीवनमा कस्तो थियो र उनीहरूले पछि गरेर के गरे भन्ने विषयमा थोरै जानकारी दिएर यहाँनिर चाहिँ बाइबलमा भएका केही व्यक्तिहरूको बारेमा र उनीहरूले गरेको नराम्रो कामको बारेमा यहाँ मैले लेखिदिएको छु। फर्स्टमा छ मोशा है। अनि मोशालाई चाहिँ हामीले राम्रोसँग चिनेका छौँ जसले चाहिँ बाइबल अध्ययन गरेका छौँ र बाइबल अध्ययन नगरेका व्यक्तिहरूले पनि कसरी बुझ्नु पर्यो त भन्दाखेरि यहाँ मैले तीनजना व्यक्तिहरूको बारेमा मैले यहाँ एउटा उदाहरण रहेको छ लेखिदिएको छु, मोशा, राजा दाउद र प्रेरित पावल। अनि यिनी तीनजना व्यक्तिहरू चाहिँ के हो त भन्दाखेरि बाइबलमा एकदमै धेरै पटक चाहिँ नाम आएको व्यक्तिहरू हो र एकदमै बाइबलमा चाहिँ एकदमै धेरै चाहिँ प्रशंसा पाएको व्यक्तिहरू वा परमेश्वरको काम गरेका व्यक्तिहरू चाहिँ उहाँहरू हो। तर उहाँहरूले पनि परमेश्वरमा आउनुभन्दा अगाडि वा परमेश्वरलाई उनीहरूले आफ्नो जीवनमा चाहिँ पाउनुभन्दा अगाडि चाहिँ थुप्रै पापहरू गरेका, जस्तै मोशाले चाहिँ हत्या गरेका थिए अनि राजा दाउदले चाहिँ हत्या तथा व्यभिचार गरेका थिए। त्यस्तै गरेर प्रेरित पावलले पनि शारीरिक र भावनात्मक रूपमा चाहिँ शोषण अर्थात् व्यभिचार गरेको कुराहरू चाहिँ हामीले बाइबलमा थुप्रै त्यस्ता घटनाहरूबाट थाहा पाउने गर्छौँ। र यहाँनिर यो कुराहरूबाट म तपाईँहरूलाई के कुरामा चाहिँ उत्साह दिन खोजिरहेको छु त भन्दाखेरि बाइबलमा पनि त्यस्ता व्यक्तिहरू रहेछ जुन व्यक्तिलाई चाहिँ हामीले एकदमै हाम्रो आदर्शको रूपमा लिन्छौँ र जो व्यक्तिलाई चाहिँ अहिलेसम्म पनि हामीले उनीहरूको विषयमा चाहिँ अध्ययन गरिरहेका छौँ। अनि ती व्यक्तिहरूले पनि आफ्नो जीवनमा चाहिँ केही न केही गलत काम चाहिँ गरेका रहेछन्। उनीहरूको जीवनमा पनि केही न केही त कमी कमजोरी मिस्टेकहरू रहेछ, पापहरू रहेछ, तर पनि ती व्यक्तिहरूले चाहिँ पछि गएर चाहिँ आफ्नो जीवनमा के गरेको छ त भन्दाखेरि विजय पाएको छ। र अहिलेसम्म पनि हेर्नुहोस् त, आजभन्दा 2000 वर्ष पहिलेको घटना हो यो चाहिँ। यी व्यक्तिहरू चाहिँ आजभन्दा 2000 वर्ष पहिला चाहिँ यो संसारमा आएका हुन्, तर पनि अहिलेसम्म पनि हामीले उनीहरूको नाम थाहा छ, उनीहरूको बारेमा एभ्री कुराहरू चाहिँ हामीले बाइबलमा पढ्न पाउँछौँ र हामीलाई हरेक व्यक्तिलाई थाहा छ जसले चाहिँ बाइबल अध्ययन गरेको छ। यहाँबाट चाहिँ मैले भन्न खोजेको के त भन्दाखेरि भले चाहिँ तपाईँ र मैले चाहिँ हिजोको दिनमा चाहिँ गलत गरेका भए तापनि, तपाईँ र ममा हिजोको दिनमा चाहिँ नराम्रो कुराहरू भए तापनि जब हामीले चाहिँ वास्तवमै ती कुराहरूलाई छोड्न प्रयास गर्छौँ, अर्थात् हिजोको दिनमा हामीले चाहिँ व्यभिचारको कुरामा हामी चाहिँ संलग्न भए पनि, हामीले चाहिँ क्रिमिनल होइन त अब त्यस्तो कुरामा हामी चाहिँ संलग्न भए तापनि हामी चाहिँ एकदम नराम्रो समयबाट हामी गुज्रेर गएको व्यक्ति भए तापनि जब हामीले चाहिँ अगाडि बढ्ने प्रयास गर्छौँ, अर्थात् हामी जब मुभ अन हुनलाई हामी प्रयास गर्छौँ, जब हामी चाहिँ एकदमै आज्ञाकारी नम्र भएर एकदम इमान्दार भएर चाहिँ अनि एउटा पवित्र जीवन जिएर चाहिँ बिताएर चाहिँ हामी अगाडि बढ्न कोसिस गर्छौँ भने साँच्चै नै हामीले पनि त्यो सबै कुराहरूबाट छुटकारा विजय चाहिँ पाउन सक्दो रहेछ। जसरी चाहिँ मोशाले, राजा दाउदले, प्रेरित पावलले चाहिँ मुक्ति पाएर अनि उहाँहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ एउटा असल चाहिँ एउटा उदाहरण चाहिँ उहाँले बनाउन सक्नुभयो। त्यस्तै गरिकन तपाईँ अनि मैले पनि हाम्रो जीवनमा चाहिँ त्यो असल उदाहरण बनाउन सक्छौँ। अनि यो कुरालाई यहाँनिर मैले सर्कटमा राख्दै म अगाडि बढ्न चाहेँ र अगाडि चाहिँ बढ्ने क्रममा म तपाईँहरूलाई चाहिँ के भन्न चाहेँ त भन्दाखेरि अब यो कुराहरूबाट हामीले के आशा लिने त है। अनि यहाँनिर चाहिँ अब यो जस्तो अघि मैले भने कि त्यो व्यक्तिहरू पापमा थियो, अनि जब उनीहरूले चाहिँ परमेश्वरलाई पायो, परमेश्वरमा जब उनीहरूले चाहिँ पश्चाताप गर्यो आफ्नो पापहरूबाट, अनि तब उनीहरूले चाहिँ के त विजय पायो। अनि त्यो सबै बन्धनहरूबाट, त्यो सबै त्यो पापहरूबाट उनीहरूले चाहिँ के गर्यो त भन्दाखेरि मुक्ति पायो। र उनीहरूलाई चाहिँ अहिलेसम्म पनि हामीले के गर्छ त अध्ययन गर्छौँ उनीहरूको विषयमा भन्ने कुराहरू थियो। अब यसबाट तपाईँले र मैले पनि आशा के लिनु पर्यो त भन्दाखेरि जब चाहिँ हामीले चाहिँ परमेश्वरको वचनमा चाहिँ हामीले मन लगाउँछौँ, अर्थात् परमेश्वरप्रति हाम्रो निगाहलाई है, हाम्रो नजरलाई चाहिँ हामीले फर्काउँछौँ भने तपाईँले र मैले पनि ती व्यक्तिहरूले जस्तै चाहिँ विजय पाउन सक्छौँ। तपाईँ र म पनि फेरि चाहिँ नयाँ गरिकन तपाईँ र मेरो हृदयदेखि चाहिँ हामी नयाँ गरिकन जन्मिन सक्छौँ। तपाईँ र म फेरि नयाँ सृष्टि भएर चाहिँ जन्मिन सक्छौँ। अनि यहाँनिर चाहिँ कोरिन्थीमा हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 5:17 पनि यी कुराहरू भनेको छ। यसलाई म छोड्किन पढ्न चाहेँ। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा छोडिदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। र यो पदले चाहिँ हामीलाई असल कुराहरू बताउन के खोजेको छ त भन्दाखेरि जब कुनै व्यक्तिले आफ्नो पापलाई चाहिँ पश्चाताप गर्दछ, अर्थात् उसले चाहिँ आफ्नो जीवनमा चाहिँ येशू ख्रिस्टलाई अर्थात् परमेश्वरलाई चाहिँ स्वीकार्दछ भने त्यो व्यक्तिले चाहिँ के गर्छ, नयाँ चाहिँ सृष्टिको एउटा अनुभव गर्न पाउँदछ। त्यो व्यक्तिले चाहिँ नयाँ जीवन चाहिँ पाउँदछ। अनि त्यो चाहिँ नयाँ गरिकन जन्मेको कारणले गर्दाखेरि उसले त्यो सबै पापहरूको कुराहरूबाट, सबै त्यो नराम्रा कुराहरूबाट उसले चाहिँ विजय पाएको हुँदछ। अनि त्यो चाहिँ के हो त, परमेश्वरको नजरमा चाहिँ उसको चाहिँ विजयको कारणहरू हो। त्यसै कारणले गर्दा आज तपाईँले र मैले यदि ती सबै कुराहरूलाई त्यागेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ भने तपाईँले र मैले चाहिँ आज परमेश्वरमा चाहिँ हाम्रो आशालाई चाहिँ राख्नु पर्दो रहेछ। अर्थात् परमेश्वरलाई चाहिँ हामीले खोज्न थाल्नु पर्दो रहेछ। जब तपाईँ र म चाहिँ हामीलाई लाग्दछ कि तपाईँ र म चाहिँ गलत ठाउँमा छौँ, तपाईँ र म चाहिँ यो नराम्रो कुराहरूमा फसिरहेका छौँ, तपाईँ र म चाहिँ हारिरहेका छौँ, तथा तपाईँ र म चाहिँ एक्लो छौँ, तपाईँ र म चाहिँ हेलामा छौँ भन्ने जब हामीलाई फिल हुन थाल्दछ भने तपाईँले र मैले चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो आशा बनाएर चाहिँ हाम्रो निगाहलाई, हाम्रो चाहिँ आँखालाई चाहिँ परमेश्वरतर्फ चाहिँ फर्काउन चाहिँ आवश्यक हुने रहेछ। त्यस्तै गरिकन हामी अगाडि बढौँ। र यहाँ चाहिँ अब कारण छ है, म तपाईँहरूलाई मैले अघि नै समग्रमा भने त्यो कुराहरू, तर अब चाहिँ म तपाईँहरूलाई दुईटा तिनवटा कारणहरू दिनेछु बाइबलहरूबाट कि किन तपाईँले र मैले चाहिँ आत्मा गर्नु हुँदैन। अर्थात् जब तपाईँ र मलाई त्यस्तो हृदयमा, तपाईँ र मेरो हृदयमा जब आउँछ कि म चाहिँ मरौँ क्या है, म त आत्महत्या गरौँ कि भन्ने जब हामीलाई त्यो थट आउन थाल्दछ, अब हामीले के कुरामा चाहिँ हामी एकदमै मन राख्ने त, भनेको कसरी हाम्रो मन बुझाउने त कि ओहो मैले त यो गर्न हुँदैन है भनेर हामीले कसरी आफैलाई हामीले कन्भिन्स गर्ने त, वा आफै नहुन सक्छ, कुनै बेलामा अन्य व्यक्तिले त्यस्तो थट ल्याइरहेको हुन सक्दछ कि उसले चाहिँ आत्महत्या गर्ने प्रयास गरिरहेको हुन सक्दछ। त्यस्तो बेलामा चाहिँ हामीले त्यो व्यक्तिलाई कसरी सल्लाह सुझाव दिने, अर्थात् कसरी उसलाई चाहिँ कन्भिन्स गर्ने कि तपाईँले चाहिँ आत्महत्या गर्नु हुँदैन, यो चाहिँ गलत हो भनेर उसलाई हामीले कसरी बुझाउने त, के चाहिँ हामीले चाहिँ एउटा कारण दिने त कि तिमीले आत्महत्या किन गर्नु हुँदैन त, तिमी आत्महत्या गर्यो भने के हुन्छ वा तिमीले आत्महत्या गर्नु हुँदैन है भनेर कसरी उसलाई चाहिँ खुसी बनाउने वा उसको हृदय चाहिँ उसको मन चाहिँ परिवर्तन गर्ने त भन्ने विषयमा चाहिँ यहाँ तपाईँहरूलाई म थोरै चाहिँ आइडिया भन्छु म यसलाई चाहिँ how to के भन्छ त्यसलाई, how to change mind है। त्यो व्यक्ति जसले चाहिँ सुसाइड गर्न चाहिँ रेडी हुन्छ त्यो व्यक्तिलाई हामीले कसरी उसको डाइभर्ट गर्ने त माइन्ड भन्ने कुराहरू छ। र यहाँनिर सबैभन्दा पहिले चाहिँ म एउटा कुरा के भन्न चाहेँ त भन्दाखेरि नम्बर वानमा चाहिँ परमेश्वर तपाईँको मुटु जोड्न तयार हुनुहुन्छ भन्छ। यहाँनिर मैले भन्न खोजेको चाहिँ के त भन्दाखेरि अक्सर गरेर धेरै जसो व्यक्तिहरू चाहिँ जब उनीहरूको मन चाहिँ टुटेको हुन्छ, अर्थात् उनीहरूको परिवारले, उनीहरूको साथीहरूले अनि माया गरेको व्यक्तिहरूले होइन, जब उसलाई चाहिँ के गर्छ चोट पुर्याउने गर्छ अथवा उसको मन चाहिँ दुखाउने गर्दछ, त्यो व्यक्ति चाहिँ एक्लो फिल गर्न थाल्दछ, उसले आफूलाई कमजोर उसले सोच्न थाल्दछ अनि उसले चाहिँ आत्महत्या गर्ने प्रयास गर्दछ। अर्थात् त्यो व्यक्तिको जब मन चाहिँ दुख्ने गर्छ, जब त्यो मुटु चाहिँ टुट्ने गर्छ, त्यो व्यक्तिलाई चाहिँ आत्महत्या गर्ने चाहिँ अनि थट आउँछ, त्यो सोचाइ आउँदछ। त्यसै कारणले जब हामीले त्यस्ता व्यक्तिहरू देख्छौँ जो चाहिँ एकदमै यो आत्महत्या गर्ने प्रयास गरिरहेका हुन्छन्, हामीले उनीहरूसँग जब हामीले कुरा गर्न थाल्छौँ भने उनीहरूले भन्छन् कि मलाई चाहिँ यस्तो मेरो मन टुटेको छ, मेरो मन दुखेको छ, मेरो मान्छेहरूले मलाई त्यागे, मैले माया गरेको मान्छेले चाहिँ मलाई वास्ता गरेन वा मेरो परिवारले मलाई छाडे, मलाई कसैले पनि साथ दिएन भनेर उनीहरूलाई चाहिँ एकदमै मन दुखेको हुन्छ। अनि त्यो बेलामा चाहिँ हामीले त्यो व्यक्तिलाई कसरी कन्भिन्स गर्नु पर्यो त भन्दाखेरि तपाईँको परिवारले तपाईँलाई त्यागे तापनि, तपाईँले माया गरेको व्यक्तिले तपाईँलाई चाहिँ मन दुखाए तापनि तपाईँको त्यो टुटेको मन चाहिँ परमेश्वरले जोड्न सक्नुहुन्छ। अनि परमेश्वर चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको मनलाई चाहिँ बचाउन चाहेको व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ है। त भले तपाईँको व्यक्तिहरूले तपाईँलाई त्यागे तापनि तर परमेश्वरले तपाईँलाई चाहिँ त्याग्नुहुन्न है भनेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ हामीले एउटा आशा दिनुपर्दछ, एउटा मुक्तिको कारण है, अब रमाउने कारण र खुसी हुने एउटा आशा चाहिँ हामीले दिनुपर्दछ कि परमेश्वरले चाहिँ तपाईँको मन त्यो मुटु चाहिँ जोड्न सक्नुहुन्छ है भनेर एउटा कारण चाहिँ दिनुपर्दछ। त्यस्तै गरेर दोस्रो नम्बरमा यहाँनिर चाहिँ मैले यशायाहको पद राखेको छु, यशायाह 61 1-3 सम्म यहाँ छ। यो तपाईँले चाहिँ पढ्नु होला, किनकि मैले अहिले पढेँ भने समय यसले लिन सक्छ, त्यसैले मैले पढेन। तर यसलाई मैले समग्र रूपमा के भने त भन्दाखेरि परमेश्वर जब हामी परमेश्वरलाई हामी विश्वास गर्न थाल्दछौँ, परमेश्वरमा हाम्रो अनि आशा राख्दछौँ कि परमेश्वरले चाहिँ हामीले एउटा आत्मा दिनुहुन्छ। अनि त्यो परमेश्वरको आत्माले चाहिँ तपाईँ र मेरो आत्मा जो टुटेको आत्मा छ त्यसलाई चाहिँ के गर्छ त फेरि नयाँ गरिकन जोड्न थाल्दछ। अनि परमेश्वरको आत्मा जो छ हामीमा जब त्यो आउन थाल्दछ त्यसले चाहिँ हाम्रो हृदयलाई के छ बाँध्ने गर्छ भनेको। अनि हाम्रो जब कुनै कुराले चाहिँ हाम्रो मनलाई चाहिँ एकदमै थिचिरहेको छ भने त्यो बन्धनबाट चाहिँ अनि त्यो परमेश्वरको आत्माले चाहिँ के गर्छ त हामीलाई छुटकारा दिन्छ र हामीलाई फेरि चाहिँ एउटा सान्त्वना दिने गर्दछ अनि हामीलाई के गर्छ त भन्दाखेरि एउटा आनन्द दिने गर्दछ भन्ने कुरा चाहिँ यहाँ छ। तपाईँहरूले यसलाई अझै राम्रोसँग पछि चाहिँ पढ्न सक्नुहुनेछ। त्यस्तै गरिकन चाहिँ मैले दोस्रो पद यहाँ दोस्रो चाहिँ कारण दिएँ कि तपाईँको हृदय उहाँको निम्ति अनमोल छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति वरदान हो भनेर यहाँ बुझ्नु पर्यो। यहाँनिर चाहिँ दुईटा कुरा भनेको छ त कि फर्स्टमा छ कि तपाईँको हृदय चाहिँ है अनि त्यो अनमोल छ वा तपाईँको त्यो आत्मा तोडिएको छ, तर don't worry, त्यो आत्मा चाहिँ तोडिएको भए तापनि त्यो आत्मा त के हो त भन्दाखेरि परमेश्वरको लागि चाहिँ के हो त वरदान हो वा परमेश्वरलाई त्यो हृदय चाहिँ मनपर्छ भन्ने कुराहरू छ यहाँ। यहाँ अब हामीले कसरी चाहिँ बुझ्नु पर्यो त भन्दाखेरि हामीलाई के लाग्दछ भन्दाखेरि विगतका दिनमा मैले यो पाप गरेँ है, मेरो जीवनमा यो नराम्रो कुराहरू भयो है, म चाहिँ यो कुरामा म चाहिँ संलग्न थिएँ, मैले यसरी झुट बोलेँ, मैले यसरी व्यभिचार गरेँ, मैले यसरी चाहिँ लडाइँ गरेँ, मैले यसरी चाहिँ दुःख दिएँ अरूलाई, म चाहिँ एकदमै नराम्रो छु भन्ने खालको हामीलाई अनि त्यो लाग्न सक्छ। तर अब हामीले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँ जस्तो भए पनि है, तपाईँ र म चाहिँ हामी जस्तो भए पनि, हामीले पापै गरे तापनि, हामीले चाहिँ गलत कुरामा हामी विगतमा भए तापनि तर तपाईँ र म चाहिँ के हो त? परमेश्वरको सृष्टि हो। तपाईँ म हामी सबैलाई चाहिँ के गरेको हो त भन्दाखेरि परमेश्वरले नै बनाएको हो। र अनि तपाईँ र म चाहिँ के हो त? परमेश्वरको सृष्टि हो भने तपाईँ र म चाहिँ परमेश्वरको लागि चाहिँ के छ त? अनमोल छौँ। कतिपय समयमा के हुन थाल्दछ भन्दाखेरि हामी जबसम्म राम्रो गरिरहेका हुन्छौँ, हाम्रो वरिपरि थुप्रै व्यक्तिहरू हुन्छन्, हाम्रो साथीहरू, हाम्रो घर परिवारहरू, हाम्रो श्रीमान श्रीमती हुनसक्छ, होइन? थुप्रै व्यक्तिहरू चाहिँ हाम्रो वरिपरि चाहिँ हाम्रो सुखमा साथ दिनलाई थुप्रै व्यक्तिहरू हुन्छन् र हामीसँग ती व्यक्तिहरू रमाउँछन् हाम्रो खुसीमा। तर जब तपाईँ र म चाहिँ कुनै समयमा गलत काममा फस्छौँ वा भनौँ हामीबाट केही नराम्रो काम हुन्छ, हामी चाहिँ कमजोर हुन थाल्दछौँ, हामीमा केही कुराको चाहिँ कमी देखिन थाल्दछ, थुप्रै व्यक्तिहरूले हाम्रो साथ छोडिदिन्छन्। इभन है, अनि सँगै जिउने मर्ने भनेर बाचा गरेको श्रीमान श्रीमतीले पनि छोडिदिन्छन्, अझै आफ्नै जन्माएको छोराछोरीले पनि हामीलाई छोडिदिन्छन्, आफ्नै बुवा आमाले पनि छोडिदिन्छन्। अनि उनीहरूले के थाहा छ त भन्दाखेरि, उनीहरूलाई के लाग्छ त भन्दाखेरि यो चाहिँ केही पनि काम लाग्ने व्यक्ति होइन, यो चाहिँ खतम छ, यो खतम छ, यससँग चाहिँ हामीले सम्बन्धै राख्नु हुँदैन, यससँग त हामी बोल्नु पनि हुँदैन, यसलाई चाहिँ को हामी चिन्दैनौँ भन्ने जस्तो कुराहरू उनीहरूले चाहिँ गर्न थाल्दछन्। यहाँबाट हामीले के बुझ्यौँ त भन्दाखेरि हामीलाई जन्म दिएका हाम्रो आमा बुवाहरू अनि हामीले जन्म दिएका हाम्रो छोराछोरीहरू, हामीले मन पराएर बिहा गरेर बाचा कसम खाएर ल्याएको श्रीमान श्रीमतीले पनि सधैँभरि हाम्रो साथ चाहिँ निभाउन सक्दो रहेनछ। अनि तर चाहिँ तपाईँ र म चाहिँ हाम्रा ती व्यक्तिहरूको नजरमा चाहिँ हामी गलत भएको समयमा हामी चाहिँ कुनै मूल्यको नभए तापनि तर परमेश्वरको नजरमा तपाईँ र म चाहिँ के हो त? एकदमै के हो त? अनमोल छौँ भन्ने कुरालाई चाहिँ हामीले लाई चाहिँ महसुस गर्नु पर्यो। र तपाईँ र मेरो आत्मा जस्तो भए तापनि, अर्थात् तपाईँ र म चाहिँ जस्तो भए तापनि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। तपाईँ र मलाई चाहिँ उहाँले त्याग्नु हुँदैन। तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ एक्सेप्ट गर्नुहुन्छ, अथवा भनेको स्वीकार्नुहुन्छ है भन्ने कुरालाई चाहिँ हामीले के गर्नु पर्यो त? विशेष ध्यान दिनु पर्यो। र यो कुरालाई जब हामीले ध्यान दिन्छौँ, हामीलाई के हुन्छ त भन्दाखेरि परमेश्वरमा हामी चाहिँ फेरि खुसीको हुने वा खुसी हुने एउटा आशा चाहिँ हामीलाई आउँछ। अनि तपाईँ र म चाहिँ यो आशालाई चाहिँ हामीले चाहिँ हाम्रो जीवन बचाउनु पर्यो कि तपाईँ र म चाहिँ जस्तो भए तापनि तपाईँ र म चाहिँ के हो त? एउटा अनमोल व्यक्ति हो। तपाईँ र मेरो आत्मा जस्तो भए तापनि तपाईँ र मेरो आत्मा चाहिँ के हो त? परमेश्वरको निम्ति चाहिँ एउटा वरदान हो वा परमेश्वर त्यो आत्मालाई प्रेम गर्नुहुन्छ है भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनु पर्यो। त्यसै गरिकन हामी अगाडि बढ्छौँ भने अर्को कुराहरू छ कि तपाईँको साथमा परमेश्वर हुनुहुन्छ है। अनि यहाँ मैले एउटा वचन राखेको छु, पद राखेको छु, भजन सङ्ग्रह 50:15, यसलाई म पढ्न चाहेँ। सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुट्याउनेछु है। परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि जब तँलाई कुनै कुरामा कष्ट हुन्छ, जब त चाहिँ कमजोर हुन्छ, जब तँलाई चाहिँ सबैले त्याग दिन्छन्, जब त चाहिँ सङ्कटमा हुन्छस्, जब त चाहिँ अनि एउटा कठिन समयमा त हुन्छस्, तैँले मलाई चाहिँ के गर त? खोज, मलाई चाहिँ पुकार र म तँलाई चाहिँ के गर्छु त? सहायता गर्छु भन्नुभएको छ। अनि यसबाट हामीले के कुराको आशा लिनु पर्यो, अर्थात् हामीले यो कुराबाट के कुराको चाहिँ हामी चाहिँ एउटा मोटिभेसन लिनु पर्यो त भन्दाखेरि तपाईँ र मैले जब गलत गर्छौँ, अनेस्टली है, थुप्रै मान्छेले हाम्रो साथ छोडिदिन्छन्, हामीलाई त्याग दिन्छन् अनि हामी एक्लो हुन्छौँ। जब हामी एक्लो हुन्छौँ अनि हामीलाई एकदमै आत्महत्या गर्नुपर्ने सोच आउन थाल्दछ, हामीलाई नराम्रो है अनि सोचहरू अनि आउन थाल्दछ। तर हामीले चाहिँ के ध्यान दिनु पर्यो त भन्दाखेरि ती सबै व्यक्तिले चाहिँ तपाईँले मलाई छाडेर गए तापनि, तपाईँले मलाई त्यागे तापनि, तर परमेश्वरले चाहिँ तपाईँले मलाई चाहिँ त्याग्नुहुन्न है। जब तपाईँ र म चाहिँ एक्लो हुन थाल्दछौँ, सबैले हामीलाई छोडिसके पछाडि, अनि त्यो समयमा केवल तपाईँले र मैले चाहिँ परमेश्वरमा माग्यौँ भने, अर्थात् परमेश्वरसँग हामीले चाहिँ प्रार्थना गऱ्यौँ भने, परमेश्वरलाई हामीले खोज्यौँ भने, परमेश्वर चाहिँ तपाईँ र मेरो लागि चाहिँ अलवेज रेडी है, सधैँ के हुन्छ तत्पर हुनुहुन्छ। अर्थात् सधैँ उहाँ चाहिँ के हुनुहुन्छ त तयार हुनुहुन्छ कि कति बेला चाहिँ उसले चाहिँ मलाई बोलाउला, कति बेला चाहिँ उसले चाहिँ मलाई खोज्ला, कति बेला चाहिँ उसले चाहिँ म तर्फ आफ्नो नजर चाहिँ लगाउला भनेर चाहिँ उहाँ चाहिँ के छ त एकदम रेडी बस्नुभएको छ। अनि तपाईँले र मैले चाहिँ आज यही कुराको आशा लिनु पर्यो कि जब तपाईँ र म चाहिँ एक्लो हुन्छौँ, जब तपाईँले र मलाई चाहिँ, तपाईँले र मैले चाहिँ सँगै सधैँभरि सँगै हुने भनेर बाचा गरेको व्यक्तिले छोडेर जान्छ, जब तपाईँ र मेरो परिवारले जब त्याग्छ, तपाईँ र म गलत भएको कारणले गर्दाखेरि, तर तपाईँले र मैले चाहिँ परमेश्वरलाई चाहिँ खोज्नुपर्ने रहेछ त्यो समयमा है। तपाईँले र मैले चाहिँ परमेश्वरमा चाहिँ एउटा पश्चाताप गर्नुपर्ने रहेछ। अनि जब तपाईँले र मैले चाहिँ यो कुराहरू गर्नेछौँ, पक्कै पनि तपाईँ र मलाई चाहिँ एक्लो फिल हुने छैन, तपाईँ र म चाहिँ कमजोर फिल गर्ने छैनौँ, तपाईँ र मलाई चाहिँ एकदमै सबैले हेला गरेको व्यक्ति जस्तो फिल हुने छैन। अनि तपाईँ र म चाहिँ त्यो आत्महत्या गर्नबाट हामी चाहिँ बच्नेछौँ। तपाईँ र मेरो जीवन जो परमेश्वरले यति सुन्दर जीवन दिनुभएको छ, त्यो सुन्दर जीवनलाई चाहिँ हामी खेर फाल्नबाट हामी बच्नेछौँ। अनि तपाईँ र म चाहिँ यो संसार कति सुन्दर छ, यो संसारमा भएको सबै चिजहरू कति सुन्दर छ, अनि त्यो सुन्दर चिजलाई चाहिँ हामीले अनुभव गर्नबाट हामी बच्नेछौँ। आज प्रिय साथी, तपाईँहरू सबैजनालाई म यही कुराको चाहिँ एउटा आशा दिन चाहन्छु कि तपाईँ र मलाई साथ दिनको लागि चाहिँ परमेश्वर तयार हुनुहुन्छ। तपाईँ र म चाहिँ परमेश्वरको दृष्टिमा एकदमै अनमोल छौँ। तपाईँ र मेरो हृदय जस्तो भए तापनि परमेश्वरको निम्ति के हो त, एउटा गिफ्ट हो। अनि त्यो कुरालाई हामीले बुझ्न आवश्यक छ। अनि तपाईँ र म चाहिँ जस्तो भए तापनि, तपाईँ र मेरो हृदय, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो पास्ट जस्तो भए तापनि त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ वा परमेश्वरले त्यसलाई चाहिँ बिग्रेको छ भने त्यसलाई बनाउन सक्नुहुन्छ। तपाईँ र मेरो जीवन जस्तो सुकै खत्तम भए तापनि, जस्तो सुकै कमजोर भए तापनि, जस्तो सुकै पापले दलदलले चाहिँ एकदम अन्धकारले चाहिँ घेरेको भए तापनि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा भएको त्यो डरलाग्दो कालो अन्धकारलाई चाहिँ परमेश्वरले हटाउन सक्नुहुन्छ। तपाईँ र मेरो टुटेको हृदयलाई परमेश्वरले जोड्न सक्नुहुन्छ। यो कुरालाई चाहिँ आज तपाईँले र मैले चाहिँ मनन गर्न आवश्यक छ। आज तपाईँले र मैले चाहिँ यो कुराहरूलाई चाहिँ विचार गर्न आवश्यक छ। आज तपाईँले चाहिँ आत्महत्या गर्छु भन्ने कुरालाई सोच्नुभन्दा अगाडि तपाईँले र मैले चाहिँ यो कुराहरूलाई मनन गर्न आवश्यक छ कि तपाईँ र मेरो वरिपरि तपाईँ र मेरो लागि चाहिँ परमेश्वर तयार हुनुहुन्छ। तपाईँले र मलाई चाहिँ प्रेम गर्नको लागि, तपाईँले र मलाई सहायता गर्नको लागि परमेश्वर चाहिँ तयार हुनुहुन्छ। यो कुरालाई हामीले मनन गर्न आवश्यक छ। यो सबै कुराबाट मलाई आशा छ परमेश्वर चाहिँ प्रसन्न हुनुहुनेछ। ल आउनुहोस्, अब हामी अन्तिम प्रार्थना गरौँ, अनि त्यसपछि हामी आजको सङ्गतिलाई अनि सक्नेछौँ। धन्यवाद छ जीवित अनि दयालु परमेश्वर बुबा, आज तपाईँको वचनमा आज हामीले हेऱ्यौँ कि हाम्रो वरिपरिका थुप्रै व्यक्तिहरूले चाहिँ अनि आफ्नो जीवनबाट निराश भएर है, आफ्नो अनि पास्टबाट चाहिँ एकदमै आफूलाई लज्जित भएर अनि एक्लो महसुस गरेर परमेश्वर बुबा उनीहरूले चाहिँ आत्महत्या गर्न खोजिरहेका छन् र गरिरहेका छन्। तर परमेश्वर बुबा आज तपाईँमा हामीले जान्ने मौका पायौँ कि तपाईँ चाहिँ हाम्रो जस्तै सुकै हृदय भए तापनि तपाईँ स्वीकार्नलाई तयार हुनुहुन्छ। तपाईँ हाम्रो हृदयलाई जोड्न तपाईँ तयार हुनुहुन्छ। तपाईँ हाम्रो जीवनलाई चाहिँ फेरि सुन्दर बनाउनलाई तयार हुनुहुन्छ। तपाईँ हामीलाई चाहिँ साथ दिनलाई, तपाईँ हाम्रो साथमा चाहिँ खडा हुनलाई तयार हुनुहुन्छ। हो साँच्चै नै परमेश्वर बाबा, आज हामी त्यो सबै व्यक्तिको लागि प्रार्थना गर्दछौँ जो यो समयमा चाहिँ यो आत्महत्या गर्ने सोचाइबाट ग्रसित छन्। यो कुराहरूबाट उनीहरू चाहिँ एकदमै आत्तिरहेका छन्, जो अन्धकारमा छन् परमेश्वर बाबा, तनावमा छन्, डिप्रेसनमा छन्, एक्लोपनमा छन्। ती सबै व्यक्तिको लागि परमेश्वर बाबा प्रार्थना गर्दछु। ती हरेक व्यक्तिलाई तपाईँले चाहिँ परमेश्वर बाबा आज तपाईँको प्रेमले छुनुभएको होस्, तपाईँको त्यो अनुग्रहले छुनुभएको होस्, तपाईँको शान्तिले छुनुभएको होस्। त्यस्तै गरेर हामी सबैलाई तपाईँको हातमा राख्दछौँ परमेश्वर बाबा। हामी सबैलाई यो कुराहरूलाई बुझ्न र अनि अन्य व्यक्तिहरूलाई यो कुराहरू सिकाउनलाई परमेश्वर बाबा त्यो चाहिने ज्ञान, बुद्धि, विवेक तपाईँले दिनुभएको होस् परमेश्वर बाबा। अनि आज उपरान्त परमेश्वर बाबा हामी त्यस्ता व्यक्तिहरूलाई हामी चिन्न सक्ने क्षमता हामीमा आएको होस् परमेश्वर बाबा। हामी चिन्न सकौँ अनि उनीहरूको लागि चाहिँ हामी तपाईँको एउटा वचनको एउटा वाहक बनेर परमेश्वर बाबा यो कुराहरू उनीहरूको हृदयसम्म पुगाउन सकौँ परमेश्वर बाबा। हामीलाई सहायता गर्नुभएको होस्। अनि अगाडिको सम्पूर्ण भाग तपाईँको हातमा राख्दछु परमेश्वर बाबा। अब हामी फाट्नेछौँ, यहाँबाट हामी छुट्नेछौँ। हामीलाई मिठो निद्रा दिनुभएको होस् परमेश्वर बाबा, मिठो ज्ञान दिनुभएको होस् भोलिको सेवाको लागि, भोलिको दिनको लागि परमेश्वर बाबा। हाम्रा सम्पूर्ण चर्चको पास्टर, वचन बोल्ने वक्ता, सबै अगुवाको लागि अनि हरेक मण्डलीका अनि हरेक जवान अनि हरेक अनि एउटा विश्वासीको लागि परमेश्वर बाबा प्रार्थना गर्दछु। हरेकको जीवनमा तपाईँले शान्ति दिनुभएको होस्, विजय दिनुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्छु प्यारो प्रभु येशू ख्रीष्टको मिठो अनि पवित्र नाउँमा, आमेन।